वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। योग्य क्षमतावान मान्छेहरू छन्। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरू देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाम आएका छौँ र इलामले, विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। भन्दा पहिला अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कैयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। लागि आएको छु। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस्, र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र यो उपस्थितिका लागि, यो मायाका लागि म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।
मैले सुन्दै आएको छु, माङ्सेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो। तर यो आसपासमा वरिपरि माङ्सेबुङवासीको एक एकजना टाउको गरेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नु होला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङ्सेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङ्सेबुङवासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङ्सेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो। तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँहरूले सहन सक्नुहुन्न। यहाँ पैसाको भरमा पैसा बाँडेर त्योभन्दा अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरिरहेछन्। यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्नामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्दैछन्। त्यस विषयमा तपाईँहरू सचेत रहनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ सत्कर्म गरेको छु, कसैको भलो गरेको छैन। सबै अन्याय, अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु। सबै जाति, वर्ग, समुदाय, लिङ्गको पक्षमा काम गरेको छु, सबै समुदायको पक्षमा काम गरेको छु, सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति, समुदाय, लिङ्ग, भाषा, क्षेत्र, वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालको अस्तित्वहरूलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्नेछु, सेवा गर्नेछु। यति भन्दा मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवा र नमस्ते, जय घन्टी।
धन्यवाद हाम्रा उम्मेद्वार श्री मिलन योङहाङ लिम्बुज्यूलाई। उहाँ यही भूमिको हुनुहुन्छ, माङ्सेबुङको एउटा छोरो, इलामको सेवा गर्नको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बहुलवादी चरित्रमा उभिएर उहाँ अहिले इलामको भोट माग्दै हुनुहुन्छ। हामी त्यसको साथसाथमा यहाँहरूको घर दैलोमा पनि आइराखेका छौँ।
धन्यवाद मिलन लिम्बुज्यू, यहाँले आफ्ना विचारहरू भनिसक्नुभयो। साँच्ची नै विभिन्न रङहरूले भरिएको छ, जान्नुपर्छ हाम्रो आवश्यकता र गतिविधिलाई हामीले निहालेर आगामी दिनमा हाम्रो के पनि गुमाउनु हुने छैन भन्दै म अबको यो राष्ट्रको धरोहर पक्कै पनि यो राष्ट्रमा एउटा नयाँ आयाम, नयाँ विचार, नयाँ भावनाहरू लिएर पक्कै पनि आफ्ना कसको के नहुनुभन्दा नामर्दको कमारो हुनु बेस भने जस्तै।